नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले लोकसेवा आयोगले लिने विभिन्न परीक्षाको लागि उपयोगी विभिन्न सामान्य ज्ञान लिएर उपस्थित भएका छौँ। आशा छ तपाईहरुलाई हाम्रो यो सामग्री मन पर्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, सामग्री मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै आजको सामग्रीतर्फ लागौँ। कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ? यसको सही उत्तर हो श्रीलङ्का। कुन महादेशलाई भूमध्य सागरले झण्डै बीचबाट काटेको छ? यसको सही उत्तर हो अफ्रिका महादेश। सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? यसको सही उत्तर हो मानदेव। लिच्छवीकालमा पञ्चापराध सम्बन्धी मुद्दा हेर्ने निकायलाई के भनिन्छ? यसको सही उत्तर हो सुल्ली वा सोल्ल। सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? यसको सही उत्तर हो अन्टार्कटिका। सबैभन्दा बढी टापुहरू कुन महासागरमा रहेका छन्? यसको सही उत्तर हो प्रशान्त महासागर। रकी पर्वतमाला कुन महादेशमा पर्दछ? यसको सही उत्तर हो उत्तर अमेरिका। विश्वको सबैभन्दा ठूलो ज्वालामुखी पहाड कुन हो? यसको सही उत्तर मौनालोआ अमेरिकामा पर्दछ। एसियाको निलो मुटु भनी चिनिने ताल कुन हो? यसको सही उत्तर हो बैकाल ताल। समुद्रसँग नजोडिएका राष्ट्रलाई के भनिन्छ? यसको सही उत्तर भूपरिवेष्टित राष्ट्र भनिन्छ। नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर हो सानो भेरी। कुन ताललाई बैदाम ताल भनेर पनि चिनिन्छ? यसको सही उत्तर हो फेवा ताल। माटोलाई कसरी जीवन्त राख्ने भन्ने सम्बन्धमा अध्ययन गर्ने विषयलाई के भनिन्छ? मेडिसिन एन्थ्रोपोसोफिक। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यसको सही उत्तर हो अन्नपूर्ण। ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो मुगु जिल्लामा। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यसको सही उत्तर हो रोल्पालिङ। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश। विश्वमा सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? छोरोल्पा माइक्रो हाइडेल प्रोजेक्ट। ग्रिसको प्राचीन सभ्यतालाई अर्को कुन नामले चिनिन्छ? युनानी सभ्यता। रक्त सञ्चार प्रणालीको बारेमा जानकारी गराउने वैज्ञानिक को हुन्? विलियम हार्वे, जुन इङ्ल्यान्डका रहेका छन्। आजलाई 20वटा विविध सामान्य ज्ञान यति नै। अर्को भिडियोमा उपस्थित हुनेछौँ। हाम्रो सामग्री मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दै आजको यस सामग्रीबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।